ॐ नमो भगवते वासुदेवाय। संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण भक्त सज्जनहरूप्रति हार्दिक ओमको नमन टक्र्याउँदछौँ। नियमित तथा नवोदित सम्पूर्ण भक्त सज्जन महानुभावहरूलाई हाम्रो यस श्रीमद् भागवत महापुराण जुन चतुर्मास अवधिमा विशुद्ध नेपाली भाषामा सबैले बुझ्न सक्ने तरिकाबाट हामीले प्रस्तुत गर्दै जाने क्रममा हामीहरू आज 46औं भागमा प्रवेश गर्ने बेला भएको छ। हामी 46औं भागमा प्रवेश गर्दै गर्दाखेरिमा सम्पूर्ण भक्त सज्जन महानुभावहरूले अहिले देश तथा विदेशमा विभिन्न ठाउँमा रहेर हामीलाई श्रवण गरिरहनु भएको छ। विविध प्राविधिक कारणले गर्दाखेरिमा हामीहरूले समयमा यस भागवतको ध्वनिलाई यहाँहरू समक्ष पुर्याउन नसकेकोमा क्षमा प्रार्थी छौँ। हामी छिटै नै यसलाई छिटै नै बेलैमा प्रस्तुत गर्ने जमर्को गर्दै हामीहरूले छिटो छिटो यसलाई भिडियो अपलोड गरिरहेका छौँ। आउनुहोस्, आज सप्तदशौं अध्यायमा अर्थात् 46औं भागमा कति कथाको विषयमा वर्णन हुन्छ भन्ने विषयलाई हामी प्रवेश गरौँ। गङ्गाको किनारमा विदुर महाराजले मैत्रेय मुनिसँग श्रीमद् भागवत रूपी गङ्गाको अमृत रूपी जुन गङ्गाबाट प्रवाहित भएको ज्ञान धारालाई, अमृत धारालाई पान गर्दै हुनुहुन्छ, त्यही अमृत गङ्गामा डुबुल्की मार्दै हुनुहुन्छ। यस्तो अमृत रूपी कथा, अमृत रूपी भागवत गङ्गा आज मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, ब्रह्माको मुखारविन्दबाट कहिएका अन्धकारको कारण सुने पछाडि समस्त देवताहरू शङ्काहीन भएर स्वर्गतर्फ लागे। त्यस्तै पतिव्रता दितिले पनि पतिदेवको कथन अनुसार आफ्ना छोराहरूद्वारा देवताहरूलाई कष्ट प्राप्त हुने आशंकाले पुरा 100 वर्षसम्म गर्भधारण गरिन् र 100 वर्ष पुगेपछि दुईवटा जुम्ल्याहा छोराहरू पैदा गरिन्। यिनीहरू जन्मने समयमा समस्त लोकलाई अत्यन्त भयभीत गराउने अनेक उत्पातहरू स्वर्ग, पृथ्वी, अन्तरिक्षमा हुन लागे। पर्वतसहित पृथ्वी काम्न लागिन्। समस्त दिशाहरूमा दाहा हुन लाग्यो। त्यस्तै जताततै उल्कापात तथा वज्रपात हुन थाले। आकाशमा भएको सूचना दिने धूम्रकेतु जुन पुस्रे तारा देखिन थाल्यो। आँधी रूपी सेना तथा धुलो रूपी ध्वजाले युक्त भएको शरीरलाई अप्रिय लाग्ने अत्यन्त विकट वायु बारम्बार स्वा स्वा गर्दै रुखहरूलाई जरैदेखि उखेल्दै चल्न लाग्यो। खित्का छाडेर हाँस्न लागेको हो कि जस्तो गरेर बिजुली अत्यन्त जोरसँग चम्कन लाग्यो। घनघोरको घटाले गर्दा सूर्य आदि ग्रहहरू ढाकिएकोले आकाशमा यस्तो अन्धकार फैलियो कि कतै पनि केही नदेखिने हुन गयो। समुद्र दुखी मानिस झैँ कोलाहल मचाउन लाग्यो। त्यसमा तरङ्गहरू माथि माथिसम्म उठ्न लागे। जलभित्र रहने प्राणीहरूमा ठुलो हल्ली खल्ली मचियो। नदीहरूमा तथा तलाउ पोखरी आदि गरिएका जलाशयमा ठुलो खलबली भयो। तलाउहरूका कमल त्यसै सुकेर गए। आकाशमा राहुग्रस्त सूर्य र चन्द्रमाको वरिपरि बारम्बार मण्डल परेको देखिन लाग्यो। बादल नभइकन नै आकाशमा घनघोरको शब्द हुन थाल्यो। गुफाहरूबाट रथ त्यस्तै घर घर गरे जस्तो आवाज निस्कन लाग्यो। भरी मुखबाट आगोको ज्वाला निकाल्दै स्यालिनीहरू अत्यन्त अमङ्गल शब्द गर्न लागे र यिनको साथसाथै स्याल र लाटे कोसेरोले पनि भयानक आवाज झिक्न थाले। बथानका बथान कुकुरहरू जताततै घाँटी उचालेर कहिले गाए जस्तो र कहिले रोए जस्तो गरी थरी थरीको आवाज निकाल्न लागे। हे विदुर, त्यस समयमा बगालका बगाल गदाहरू आफ्नो सारा सारा खुरले भुइँ खोस्रँदै आफ्नो आवाज झिक्दै मतवाला जस्तो भएर यताउति घुम्न लागे। गदाहरूको शब्द सुन्नाले तर्सेका चराचुरुङ्गीहरू रुँदै चिच्याउँदै आफ्ना आफ्ना गुडबाट उड्न लागे र गोठ तथा वनमा रहेका गाई आदि पशुहरू डराएर मलमूत्र त्याग्न गर्न लागे। गाईहरू त कसरी भयभीत भए भने दुहुँदाखेरि यिनीहरूको स्तनबाट दुधको स्थानमा रगत निस्कन लाग्यो, बदलाबाट पिपको वर्षा हुन लाग्यो जुन बादलबाट। त्यस्तै देवताहरूको मूर्तिको आँखाबाट आँसु बग्न लागेको देखियो र बिना हावा रुखहरू धम्माधमी ढल्न थाले। शनि राहु आदि गरिएका क्रूर ग्रहहरू प्रबल भएर गुरु चन्द्र आदि गरिएका शुभ ग्रहहरूलाई तथा अरू अरू नक्षत्रहरूलाई नाघेर वक्र गतिले हिँड्न लागेर परस्परमा युद्ध गर्न थाले। यस प्रकार अरू अरू भयङ्कर उत्पात देख्नाले ब्रह्माका छोरा सनकादिलाई छोडेर तिनै लोकका समस्त जीवहरू भयभीत भएर उत्पातको मर्म नबुझेका प्रलयकाल उपस्थित हुने भयो भनेर भयभीत हुन थाले। सारा संसारै अत्यन्त डरै डरले डगमगाउन थाल्यो। यही प्रकारबाट यी दुवै आदि दैत्य जन्मना साथ आफ्नो फलाम समानको कठोर शरीरले बढ्दा बढ्दै पहाड जस्तो हुन गए अनि यिनीहरूको पूर्वसिद्ध पुरुषार्थ समेत प्रकट हुन थाल्यो। यिनीहरू यति अग्ला थिए कि यिनको सुवर्णमय मुकुटको अग्रभागले आकाशलाई छुन्थ्यो र यिनको विशाल शरीरले गर्दा समस्त दिशाहरू ढाकिन्थे। यिनका भुजामा सुनका अङ्ग आदिहरू आभूषण झल्किरहेका थिए। यिनीहरूले हिँड्दाखेरिमा प्रत्येकको कदममा पृथ्वी काम्न लागिन्। त्यस्तै र जब यिनीहरू उभिन्थे त्यस बखतमा कम्मरमा रहेको चहकिलो करधनीले गर्दा सूर्यभन्दा पनि बढी प्रकाशमान देखिन्थे। प्रजापति कश्यपजीले यिनीहरूको नामाकरण गरिदिनुभयो। यी जुम्ल्याहाहरूमा उहाँको वीर्यद्वारा जो पहिले दितिको घरबाट स्थापित भएको थियो त्यसको नाम हिरण्यकश्यपु। त्यस्तै जसलाई दितिले पहिलो पेटबाट निकाल्नु भएको थियो त्यो हिरण्याक्ष। त्यो नामले विख्यात भइसके पछाडि हिरण्यकश्यपु ब्रह्माजीको वरदानले अमर भएकोले अत्यन्त उद्यत भएर निस्क्यो। आफ्नो बाहुबलले यसले लोकपाल सहितको तिनै लोकलाई आफ्नो वशमा गराइदियो। भाइ हिरण्याक्ष उसको अत्यन्त प्यारो थियो र भाइ पनि सधैँ आफ्नो दाजुलाई मन पर्ने खालको काम गर्थ्यो। एक दिन यो हातमा गदा लिएर युद्ध गर्ने इच्छाले आफू समानको बल भएको योद्धा खोज्दै स्वर्गलोकमा पुग्यो। अति असह्य वेग भएको हिँड्दाखेरिमा सुनको नुपुरले छम छम आवाज निकाल्ने, घाँटीमा वैजयन्ती माला धारण गरेको, त्यसले काँधमा गदा राखेको, मनोबल शारीरिक एवं ब्रह्माको वरले गर्दा गर्वित भइराखेको त्यो निरङ्कुश तथा निर्भय हिरण्याक्ष दैत्यलाई देख्दा देवताहरू गरुडको डरले सर्पहरू लुके जस्तै गरी डराएर जताततै लुक्न लागे। दैत्यराज हिरण्याक्षले आफ्नो तेजले डराएर इन्द्र आदि गरिएका सम्पूर्ण घमण्डी देवताहरूलाई लुकेको थाहा पायो र स्वर्गमा यी कसैलाई आफूले सामुन्ने नदेख्दा बारम्बार अत्यन्त भयङ्कर सिंहनाद गर्न लाग्यो। यसपछि त्यो महाबली दैत्य त्यहाँबाट फर्किएर जलविहार गर्ने इच्छाले मतवाला हात्ती झैँ गहिरो तथा भयङ्कर गर्जना गर्ने समुद्रमा पस्यो। उसले जलभित्र प्रवेश गर्न साथ वरुणका सैनिक जलचर जीवहरूको डरले थरर काम्न थाले। सारा सबै थर्कायमान भएर होसै उडेर गयो। यद्यपि उक्त दैत्यले उनीहरूमाथि प्रहार गरेको थिएन, तापनि त्यसको तेजले नै आत्तिएर टाढा भागेर गए। यही प्रकारबाट त्यो महाबली दैत्यले अनेक वर्षसम्म समुद्रमा नै विचरण गरिरह्यो। आफ्नो सामान्य कुनै प्रतिपक्षलाई नदेख्दाखेरिमा वायु वेगले उडिराखेको प्रचण्ड तरङ्गमाथि आफ्नै बारम्बार फलामको गधाले प्रहार गर्न थाल्यो। अनि गएर यसै प्रकारसँग घुम्दा घुम्दै कुनै एक समयमा त्यो वरुणको राजधानी विभारीपुरीमा पुग्यो। अनि गएर त्यहाँ पाताल लोकमा स्वामी, जो पाताल लोकका स्वामी जलचर जीवहरूमध्येका श्रेष्ठ वरुणलाई देख्दाखेरिमा त्यसले उनको खिस्सी गर्न नीच मनुष्य जस्तै गरी आफूले उनलाई प्रणाम गर्यो र मुसो मुसो हाँस्दै भन्न थाल्यो, हे महाराज, मलाई युद्धको भिक्षा दिनुहोस्। हे प्रभु, तपाईँ त लोकपालहरूका अधीश्वर अत्यन्त यशस्वी हुनुहुन्छ। आफूलाई अत्यन्त बहादुर सम्झनेहरूका वीर्यमदले चूर्ण गर्नुहुन्छ। जो आफूलाई बहादुर सम्झनेहरू हुन्छन् तिनलाई वीर्यमदले, जो तिनीहरूको वीर्य मदलाई चूर्ण चूर्ण पारिदिनुहुन्छ। पूर्वकालमा तपाईँले संसारका समस्त दैत्य दानवलाई जितेर एकचोटि राजसूय यज्ञ पनि गर्नुभएको थियो। त्यो मदोन्मत्त शत्रुले यसरी खुब खिस्सी गर्दा भगवान वरुणलाई अत्यन्त झोक त चल्यो, तर उहाँले बुद्धि बलले रिसलाई रोकेर भन्नुभयो, ए भाइ, मैले त युद्ध आदि गर्ने काम छाडिसकेँ नि। अनि यस पछाडि तिमी समानको रणकुशल वीरलाई युद्धमा सन्तुष्ट गर्न सक्ने भगवान पुराण पुरुष बाहेक अरू कसैलाई पनि देख्दिनँ। अतः हे असुर श्रेष्ठ, तिमी उनै कहाँ जाऊ, उनैले तिम्रो मनोकामना पूर्ण गर्नेछन्। उनी अत्यन्त वीर छन्, उनका पासमा पुग्ने बित्तिकै तिम्रो अहंकार चूर्ण हुनेछ अनि तिमी कुकुरहरूले घेरिएको मृत्यु शय्यामा पुग्नेछौ। तिमी जस्ता दुष्टलाई मार्न र सज्जनहरूको रक्षा गर्न नै उनले अनेक प्रकारका रूप धारण गर्दछन्। यस्तो प्रकारबाट वरुणजीले जगत नारायण भगवान विष्णुसँग युद्ध गर्न जाऊ, तिमीहरू अन्त अरूसँग युद्ध गर्ने होइन। तिमी बलिया पनि छौ, तिमी बहादुर छौ, वीर छौ, तर तिमीसँग युद्ध गर्नको लागि जगत नारायण भगवान विष्णु बाहेक अरू कसैले युद्ध गर्दैन। तिमीहरू जस्ता दुष्ट स्वभाव भएका, तिमीहरू जस्ता नराम्रो विचार भएकालाई वध गर्नलाई र सज्जनहरूको रक्षा गर्नको लागि भगवानले विभिन्न खालका अवतारहरू धारण गर्नुहुन्छ। यति भनिसके पछाडि अहिले सारा सबै विषयमा बुझाउँदै हुनुहुन्छ र वरुण महाराजको कुरा सुन्दै हुनुहुन्छ है त भन्ने सम्बन्धको कथालाई यस अध्यायबाट विस्तार गरियो। जय राम श्रीकृष्ण गोविन्द रे मुरारे, हे नाथ नारायण वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणीतक्लेशनाशाय गोविन्दाय नमो नमः।